राष्ट्रिय हितभित्र यो त बहुआयामिक शब्द छ, राष्ट्रिय हित, यसका धेरै आयामहरू छन्। ती सबै आयामहरू, यसमा भूगोल पनि पर्छ, यसमा विकास पनि पर्छ, यसमा अरू विकासका निम्ति सहयोग कसरी जुटाउने भन्ने कुराहरू यसभित्र पर्छन्, सहायता कसरी लिने, सहकार्य कसरी गर्ने त्यो कुराहरू पर्छ, हामीलाई बजार कसरी दिने भन्ने कुरा पर्छ, व्यापार असन्तुलन कसरी ठिक पार्ने भन्ने कुरा पर्छ। यी सबै कुरामा हामी न्यायोचित बनाउन चाहन्छौँ। सबै सम्बन्धहरू, हाम्रा छिमेक सम्बन्ध न्यायोचित हुनुपर्दछ र मैले भन्ने गरेको छु, भू राजनीति भन्ने शब्दका आडमा आफ्नै कमजोरी, आफैले आफ्ना कुरा, आफ्ना हित पनि भन्न नसक्ने खालका कमजोरी, त्यसलाई ढाकछोप गर्ने माध्यम बनाउनु हुँदैन। खुलस्त कुराकानी राख्नुपर्छ मित्रहरूका बीचमा। यो जायज कुरा हो, यो सही कुरा हो। हामीले सधैँ सही कुरा राख्नुपर्छ र सही कुरा खुलस्त राखेर छलफलमा जानुपर्छ। हामी कुनै कसैको सामरिक सैन्य गठबन्धनमा लाग्दैनौँ, सामेल हुँदैनौँ, स्पष्ट नीति छ। लडाइँको कुनै पक्ष विपक्षमा लागेर धुरा पसेर जाँदैनौँ। हामी शान्तिको पक्षमा छौँ, हाम्रा नीति यी हुन्। हामी मानवताको पक्षमा छौँ, विश्व शान्तिको पक्षमा छौँ।
नेपालखबर.com।